हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
मैं आप सबों को प्रणाम करता हूं, यहाँ की वीर वसुंधरा को प्रणाम करता हूं। मुझे ये जानकारी थी कि विगत कई वर्षों से दुर्गा जी इस देश को फिर से हिंदू राज्य इस देश में स्थापित हो, ये देश हिंदू राज्य बने, इसके लिए पूरे अभियान चला रहे हैं। और मैं भी बहुत गंभीरता से इस अभियान को गति देना चाहता था और अपने हिंदू भाइयों से संवाद करना चाहता था। जैसा कि दुर्गा जी ने कहा, हमारा संबंध दो देशों का नहीं है।
यो भिडियो क्लिप हेरिसकेपछि मैले तपाईहरुलाई भनिराख्नु त पर्दैन, तर पनि मैले पहिला पहिलाको भिडियोमा पनि दुर्गा प्रसाई इन्डियाबाट परिचालित मान्छे हो भनेर पहिला पनि भनेको छु मैले। तर त्यहाँ साथीहरूले मलाई यति धेरै यति विघ्न गाली गरेका छन् हैन, कतिले त मलाई पर्सनल म्यासेज गरेर गाली गरेका छन् क्या हैन। तर एउटा कुरा के हो भने हामी कस्तो खालको राष्ट्रियता खोजिराखेका छौँ क्या, हामीसँग कस्तो खालको राष्ट्रवाद छ भन्ने कुरा हो क्या। हाम्रो नेपालमा बोल्छन् एउटा गर्छन् एउटा क्या नेताहरूले हैन। दुर्गा प्रसाईले सुरुवाती दिनमा जुन प्रकारको मुद्दाहरू उठान गरेर आन्दोलन थाल्नु भएको थियो, त्यसबेला उनी कहीँबाट परिचालित थिएनन्। यो देशका निमुखा जनताहरूको भनौँ न, अझ विशेष गरी हैन, एकदमै गरिब जनताहरूको, जस्तो लघुवित्त पीडित भयो हैन, बैंकबाट पीडितहरू भयो हैन, तपाईँको सहकारी पीडितहरू भयो, यिनीहरूका मुद्दा उठाएर जुन आन्दोलन थालेको थियो त्यो आन्दोलन चाहिँ उनले आफ्नो बलबुताले गरेको आन्दोलन थियो। त्यो कतैबाट परिचालित थिएनन् त्यति बेला। त्यही भएको कुरा गर्नुपर्छ, नभएको बकमफुस्सी कुरा गरेर म त्यस्तो बेतुकको कुरा गर्ने मान्छे म चाहिँ होइन। सुरुमा उनले गरेको आन्दोलन त्यो कहीँबाट परिचालित पनि थिएनन्। उनले आफ्नो बलबुत्ताले यहीँका लोकल मान्छेहरूलाई, जो साँच्चीकै पीडित मान्छेहरू थिए, उनीहरूलाई उचालेर उनीहरूलाई चाहिँ बोकेर आन्दोलन थाले। त्यसले एक हदसम्म केही हदसम्म राहत पनि मिल्यो उहाँहरूलाई। भने लघुवित्त पीडितहरूले अहिले सहकारी पीडितहरूले तत्कालै तिर्नुपर्ने रकम अहिले चाहिँ अहिलेसम्म तिर्नु परेको छैन हैन। अब त्यसको पनि सेटलमेन्ट खोजिराखेको छ। बरु त्यही मुद्दालाई कन्टिन्यू गरेर सरकारलाई झकझक्याएको भए त्यसले एउटा निष्कर्ष पनि पाउँथ्यो होला, जो साँच्चीकै रूपमा पीडित मान्छेहरू हुनुहुन्छ उहाँहरूले न्याय पनि पाउनुहुन्थ्यो होला हैन। तब उहाँले के गर्नुभयो भने बिचमा त्यो आन्दोलन त्यत्तिकै छोडेर फेरि उनलाई अब धेरै ठुलो जत्था चाहियो होला, धेरै मान्छेहरूको आवश्यक पर्यो होला सायद हैन, बाठा छ नि फेरि मान्छे हैन, यता राजा ल्याउँछु भनेर फेरि राजाको मान्छेहरूलाई पनि यता जोड्नको लागि उनले राजा ल्याउँछु भनेर एक पताका राजावादी आन्दोलन गरे। त्यो पश्चात उनी जेल गए। जेल गएर निस्किसकेपछि उनी बिके। अहिले तपाईँको पछिल्लो समय तपाईँले हेर्नुभयो भने सनातन हिन्दू राज्य कायम गर्छौँ भनेर भनिरहेछन् उनी हैन। अब अझ यतिसम्म कि तपाईँको पशुपतिनाथबाट उनले यो आन्दोलनको सुरुवात गरेको छ। मेरो भनाइ के हो भने नेपालका जनताहरूलाई तपाईँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ, नेपाली जनताहरूलाई रोडमा उतार्न सक्नुहुन्छ, नेपालीहरूको बलबुतामा नेपालीहरूले चाहेको जस्तो तपाईँहरूले चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ भने यसमा मलाई टाउको दुखाइ छैन हैन। जेसुकै परिवर्तन हुने यहाँका मान्छेहरूलाई कन्भिन्स गरेर उठाउन किन विदेशीहरूको इन्भल्भमेन्ट चाहियो हामीलाई हैन। राजा ल्याउँछौ, यो देशका मान्छेहरूलाई कन्भिन्स गर ल्याऊ। हिन्दू राज्य कायम गर्छौ, यो देशमा बस्ने मान्छेहरूलाई कन्भिन्स गर ल्याऊ। मेरो भनाइ त यति हो। तर राष्ट्रियताका नाममा हैन, राष्ट्रवादका नाममा कलङ्कित हुने काम चाहिँ नगर क्या। तिमीहरूको राष्ट्रवाद यदि यस्तो राष्ट्रवाद हो भने यो राष्ट्रवाद हामीलाई चाहिएको छैन, कुनै पनि नेपालीलाई चाहिएको छैन।
भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ। यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, दिउँ।
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल?
किनभने नि मेरो एकछिन एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्।
जस्टिफाई गर्नुहोस् एक दुईचोटि।
अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे, 2 लाखमा कार चढ्न पाउँथे।
दुर्गा प्रसाईले त कति कति ठाउँमा यस्तोसम्म बोलेका छन् कि हैन, यो देश भारतको जिम्मामा लगाउँ, भारतको एउटा स्टेट बनाउँ भनेर स्टेटमेन्ट दिएको छ। यस्ता मान्छेलाई हामीले अनि नेता मान्नुपर्ने, देश बेचौँ भन्ने मान्छेलाई हामीले राष्ट्रवादी नेता मानिदिनु पर्ने क्वेसन हो क्या? नेपाली जनताहरूले आँखा खोल्नुपर्छ। यस्ता कलङ्कित मान्छेको पछाडि लागेर देशलाई भट्कालोमा हाल्नु महापाप हो। हेर्नुहोस्, हाम्रो यो देश आजसम्म कसैको अधीनमा गएको छैन, आजसम्म यो देशमाथि कसैले गिद्धे नजर लगाउन सकेको छैन। तर उहाँले टङ्क दाहालसँगको एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने भारतबाट 2 करोड मान्छे आयो भने यो देशको राज्य सत्ता कब्जा गर्यो भने के हुन्छ भन्नुभएको छ। यसको मतलब यो हुन्छ कि उहाँले यो अहिले आन्दोलन गर्दै गरेको आन्दोलनमा इन्डियाबाट मान्छेहरू आउने पक्का पक्की छ क्या, बुझ्नुभयो कि नै? त्यसकारण म के भन्छु भने जो आन्दोलनमा जान चाहनु भएको छ, जो मान्छे तपाईँहरू उहाँलाई दुर्गा प्रसाईलाई चाहिँ साथ दिन्छु भनेर निस्किनेवाला हुनुहुन्छ, तपाईँहरू आफ्नो टाउकोमा कफन बाँधेर जानुहोस्, किनभने त्यो आन्दोलनबाट तपाईँ घर फर्किनुहुन्छ कि फर्किनुहुन्न कुनै पक्का पक्की ग्यारेन्टी छैन यसमा। किनभने यसमा यति धेरै पैसा खन्याएको छ, देशका नेता होस्, सामाजिक अभियन्ता होस्, जोसुकै होस्, यी सबैका सबका सब दलाल छन्। यिनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि हजारौं मान्छेको बलि चढाउन तयार छन्। अस्तिको जेनजी आन्दोलनमा हेर्नुहोस् न, हामीले सोच्दै नसोचेको घटनाहरू घटेको छ। कसैले कल्पना गरेको थियो त्यत्रो 80-82 जना नवयुवकहरूले ज्यान गुमाउँछन् भनेर? अझ झन् यो दुर्गा प्रसाईको आन्दोलनमा योभन्दा पनि बढी मान्छेहरू मर्नेवाला छ, किनभने यहाँ त मान्छे सजिलै ल्याउन सकिन्छ रहेछ क्या इन्डियाबाट। हाम्रो देश नेपालको हरेक परिवर्तनमा इन्डियाको प्रत्यक्ष हात हुन्छ। अहिले तपाईँले देखिसक्नुभयो, इन्डियन मान्छे आएर नेपालमा दुर्गा प्रसाईको कार्यक्रममा उनले चाहिँ बोलिराखेको छ। एउटा इन्डियामा बस्ने इन्डियनले नेपालमा चाहिँ मुभमेन्ट गर्न खोजिराखेको थियो अरे। दुर्गा प्रसाई बाठो पनि कति छन् तपाईँहरूलाई थाहा छ? अहिले यिनले कतिवटा उ गरेको छ ल भन्नुहोस्। यिनले लघुवित्तका मान्छेहरूलाई यसै अल्झाइराखेको छ पहिलादेखि नै, सुरुवाती चरण त्यहीँबाट यिनले आन्दोलन गरेको हो। सहकारी पीडित, लघुवित्त पीडित, होइन, बैंक पीडित मान्छेहरूलाई त पहिले उसमा ल्याइसकेका छ यिनले। यो आन्दोलनले राजालाई पनि प्रत्यक्ष राम्रो इफेक्ट पार्छ भनिरहेछ, राजाका मान्छे आउँछन् नै यसमा, राजावादी मान्छेहरू। अहिलेको सरकारसँग जुन अहिलेको जेनजी भाइ बहिनीहरू असहमत छन्, ती भाइ बहिनीहरूलाई पनि यिनले एकट्ठा गर्न खोजिराखेका छन्। त्यसो गरेपछि के हुन्छ भने मास बढ्छ, होइन? आन्दोलनमा त मासै चाहिने हो, मास ठुलो भइसकेपछि त्यसमा घुसपेट गर्न सजिलो हुन्छ भनेर जसरी पनि यिनीहरूले मान्छेको ठुलो जनलहर रोडमा निकाल्न खोजेको छन्। त्यसकारण म त के भन्छु, सचेत नेपालीहरूले चाहिँ यो आन्दोलनमा जानु हुँदैन, यो आन्दोलनलाई सपोर्ट गर्नु हुँदैन भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।